79/80 असार मसान्तसम्मको प्रगति विवरण प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। हामीले वडा नम्बर 9बाट सामाजिक सुरक्षा लाभग्राही सङ्ख्या 249 जनालाई सिफारिस गरेका थियौँ, जसमा ज्येष्ठ नागरिक 185 जनालाई सिफारिस गरेका छौँ भने ज्येष्ठ नागरिक एकल महिलामा 31 जना हुनुहुन्छ, विधवामा 22 जना, पूर्ण अपाङ्गता 7 जना, त्यसै गरी अत्यावश्यक अपाङ्गता 2 जना, घटना दर्तातर्फ जन्मदर्ता 205 जनाको गऱ्यो भनेदेखि मृत्यु दर्ता 9 जनाको, बिहा दर्ता 34 जोडीको गऱ्यौँ, सम्बन्ध विच्छेद 4 जोडीलाई सम्बन्ध विच्छेद गरायौँ। त्यसै गरी बजेसराई जाने परिवारमा 33 जना हुनुहुन्थ्यो भने बजेसराई भई आउनेमा 44 जना परिवार हुनुहुन्छ। प्रशासकीय कार्यतर्फ दर्ता 462 भयो भनेदेखि चलानी 3075 भयो। त्यसै गरी नागरिकता सिफारिस प्रतिलिपि 46वटा भयो भनेदेखि नयाँ नागरिकता सिफारिस 36वटा, नाबालक परिचय पत्र सिफारिस 8वटा, 53वटा भयो। 1035 परिवारबाट सम्पत्ति कर दाखिला भएको र क वर्गको ब्याङ्क जम्मा 5वटा दर्ता तथा नवीकरण भएको र ख वर्गको ब्याङ्क जम्मा 2वटा दर्ता तथा नवीकरण भएको। त्यसै गरी राजस्वको आय 2,83,48,419 भएको कुरा यहाँहरू समक्ष प्रस्तुत। 92% भौतिक उपलब्धि हासिल गर्न सकेका छौँ। रेड बुक अनुसार 92% कार्य सफल गर्न सकेका छौँ। त्यसै गरी उत्कृष्ट कार्यमा विष्णुमती करिडोरमा सडक निर्माण कार्य हुँदैछ। भैरवको 100 केजीको मूर्ति स्थापना भइसकेको छ। त्यसै गरी रिङ रोड विस्तारको क्रममा साबिक स्थानमा रहेको शिव मन्दिर टोखा नगरपालिका वडा नम्बर 9 को कार्यालय नजिकको सार्वजनिक जग्गामा पुनर्निर्माण गरी बगैँचा सहितको पार्क निर्माण भएको छ। त्यसै गरी अन्य सानतिना पूर्वाधारहरू निर्माण भएका छन्। आर्थिक उपलब्धिमा हामीले वार्षिक बजेट तथा कार्यक्रममा भएका चालु खर्चतर्फ 100% कार्य गरेका छौँ। आर्थिक वर्ष 78/79 को वर्ष आर्थिक वर्ष 78/79 भन्दा आर्थिक वर्ष 2079/80 को राजस्वमा 9.6%ले वृद्धि भएको छ। त्यसै गरी भौतिक निर्माणको कार्यले यस भेगको आर्थिक सामाजिक विकासमा टेवा पुगेको छ। त्यसै गरी सेवा प्रवाहको क्रममा हामीले हाम्रो सबल पक्षहरू यस अनुसार रहेको छ। सेवाग्राहीलाई छिटो छरितो सेवा प्रदान गर्न सकेका छौँ। अफिस लेआउटको विकास र विस्तार भएको छ। आर्थिक वर्ष 79/80मा सार्वजनिक सुरक्षा कार्यक्रम गरी जवाबदेहिता प्रवर्धन गर्ने कार्य गरेका छौँ। त्यसै गरी दुर्बल पक्षमा सेवाग्राहीलाई एकद्वार प्रणालीबाट सेवा दिन नसक्नु, करको दर उच्च रहनु जनगुनासो रहेको छ। साथै सबै वडावासीलाई खानेपानी आपूर्ति तथा वितरण व्यवस्थित गर्न नसक्नु। त्यसै गरी अवसरको रूपमा उपलब्ध स्रोत साधनको आदर्श प्रयोगबाट आर्थिक सामाजिक विकास अपेक्षाकृत रूपमा हुन नसकेको कारणले गर्दाखेरि अब भएको स्रोत साधनलाई राम्रोसँग प्रयोग गर्नुपर्ने देखिन्छ। साथै चुनौतीहरू कर सहभागिता अभिवृद्धि गर्नु चुनौती रहेको छ। करको बारेमा करदाता शिक्षा बारेमा समय सापेक्ष जानकारी दिनु, सेवाग्राहीको चेतना स्तर वृद्धि गर्नु, कागजात आवश्यक सम्बन्धी विषयमा यो नहुँदा पनि हुन्छ काम गरिदिनु भन्ने जस्तो सेवाग्राही पनि आउनुहुन्छ। अनि सेवा आवश्यक सल्लाह सुझावमा कर्मचारीहरूको ज्ञान सिपको विकासका लागि नियमित तालिम गोष्ठी आदिको व्यवस्था हुन जरुरी छ।